बाँदर लाग्न थाल्यो खाएर
बादल लाग्छ त।
हो र?
बाँदर र सुवाले भिड
अनि सिरक एउटा दर्शन लाने थियो है, कहाँबाट यहाँ छापे पाइन्छ?
सिरक डस्ना।
उतातिर
कता पाउँछ नानी?
के आमा?
सिरक डस्ना।
सिरक दर्शन कति छापे पाइन्छ?
सिरक डस्नाहरू
अर्डर दिनुपर्छ कि छापिराखे पाइन्छ?
छापिराखेको पनि पाइन्छ।
पाउँछ? मलाई दान गर्नु पञ्चमी खन्काउनलाई चाहियो हो कि।
ए पाइन्छ।
यतै कहाँ बनाउँथ्यौ त्यो मासतिरपट्टि होला।
खोइ कता
ऊ त्यो पर त्यो यसो जाने बाटोमा त्यहाँ घर छ नि सर, हो त्यहाँ पनि बनाइराखेकै पाइन्छ त्यहाँ।
ए।
1 मिटर दिन पुग्छ।
यो साडीको दाम कति?
दाँत तोकेकै छैन, अब तोक्नुहुन्छ होला।
ए, काम गरेको छ
ओइ हेरेर बस।
550मा आउँछ सबैलाई।
साडी।
साडी त के झुन्डाउनु भएको थियो, 500मा आउँछ।
आज नदिउँ। यो 500, 2 7
अरू अरू कलर पनि छ दाइ?
850 यो सेटको भयो। यो 500 1350 भयो।
हामीले त तल मलाई त।
अनि कुरा सोल चाहिँ अब योहरू चाहिँ
यो दुई जोर भयो।
यो चाहिँ अलिकता महँगो छ, यो चाहिँ उस्तै रेन्जको हो।
यो चाहिँ दुई जोर भयो।
यो तिनटै लानुपर्ने कि दुईवटा?
यो तिनटै लानु।
मिल्छ। यो यस्तै पनि भइहाल्छ नि।
1000 साडी भयो।
कसरी मिटर हो दाइ यो?
100 रुपियाँ नानी।
ठिकै हो, 500 त परिहाल्छ।
यही कलरहरू यति हो नानी।
ऊ पहेँलो पनि छन्ते रहेछ।
ल
तपाईँको साडी पहेँलो हो।
हेर्नु त
माझी ड्रेस।
माइजू लाउने
तिजमा माझी ड्रेस लाउने हो।
के लाउनु तिजमा? अस्ति किनेन, अस्ति माघमा किनेन।
टोटल दाम गर्नु।
यो मलाई कति मिटर चाहिन्छ होला? अलिकति चोलो चोलो मलाई 1 मिटरले पुग्छ?
के साडी कि चोलो? 1 मिटर।
ए जति पुग्छ, ए जति पुग्छ,
बाउले दाइ, यति बाउले
ए जति
2 मिटर लगाए पनि लानु
होइन नभन्नु न, चोलो सिलाउने हो कि कसरी?
यति पातलो मान्छेले पुगिहाल्छ नि।
पुग्छ क्या। 1 मिटरले जति पुग्छ।
पुगिहाल्छ।
हामीले मलाई पुगिरहेको छ 1 मिटर,
अनि किन बढी लानु त?
1 मिटर जति पुग्छ बाउले चोलो।
ए मलाई 1 मिटर काटिदिनु बाउले।
अलि मोटो मान्छेलाई चाहिँ पुग्दैन, पातलो
अनि यस्तो
एकैछिनमा
मान्छे
छैन नि त मोटो, खै मोटो।
एकैछिन ल,
त्यही त।
छैन, यो खुकुलो लुगालाई
आमाहरूलाई
पिङ्क कलरको त छैन।
यो चाहिँ हजार हजार गरिदिएँ आमा, 2000 भयो। यो 1200 गरिदिएँ 3200, यो 500, यो चाहिँ साडी चोलो साया गरेर 850।
यो हजार हजार त अलिक धेर भयो त,
यहाँ कसरी
होइन आमा, यो सुतीको लुगाहरू धेरै होइन त आमा।
के भने भाइ? जति सुतीको भयो नि यो हजार चाहिँ धेर भयो लु।
आमा मैले हजुरबाबा मन बनाइ गरेको छुइनँ।
नहुने कुरा नबोल्नु नि। यो चाहिँ हजार चाहिँ पर्दैन लु, त्यो नहुने कुरा नबोल्नु।
पर्छ आमा, यो 1200 अनि हजार हजार
1500 जोडी गरिदिनु न।
यो हजार ठिक हो, तपाईँको 1200 होइन त्यो। यो चाहिँ 800 गोटाले पाइन्छ। के को हजार भनिरहेको आमा पाएर।
कहाँ हजुरले पनि मन बनाइराख्नु होइन।
नहुने कुरा नबोल्नु नि, यत्रो कपडा किनिसकेँ हजार अरे यस्तो
कति कति भन्नु भन्नु?
यो हजार हजारै पर्ने, यो 1200 अनि
नहुने कुरा। यो हजार चाहिँ होइन, यो 800 गोटा पाइन्छ।
1500, 10, 2500, 2500 र
यो हजारले पाइन्छ। तपाईँले त्यो जति 1200 1500 जति भन्नु न, भन्न त के पैसा लाग्दैन बोल्नलाई, जति भने पनि। लुगा किनी किनी बुढी भएँ म पनि यही
टोटल कति?
हो नि। अनि कहाँ मैले अनि के
बजारमा बसेर हेर्नु, नहुने कुरा नबोल्नु।
3500 दिन्न टोटल, ठिक हुन्छ। 3500।
दाइ हाम्रो पनि काटिदिनु कता लाइट हो कि उज्यालो के के हो भने बत्ती बल्न
त्यस्तो त छैन।
कि त बरु यस्तैमा सुतीकै हाल्दा राम्रो हुन्छ कि।
यो चाहिँ के हो तन्ना?
बाउले कि हात धुलो लाग्छ राखेको हुन्छ।
यसले चाहिँ
के हजुर यो रङ चाहिँ त्यस्तै हो।
उज्यालो पारेको हुन्छ, राम्रै कालो पारेको।
भित्री यस्तो भित्री हाल्नु
त्योभन्दा त्यो महँगो पर्छ।
योभन्दा यो महँगो
220 रुपियाँ मिटर छ यो, कहाँ यो 100 रुपियाँ मिटरमा
कता राख्नु?
पाउँछ, पाइहाल्छ नि, हेर्नु पाइहाल्छ।
कति भयो थियो यसको?
200। हामीले राखेको बेचेको त्यही हो, तपाईँलाई भएन त जर्जरमा लाग्ने त्यही हो।
अहिलेसम्म यही लगिरहनु मान्छेले।
त्यसरी
जर्जरको यो
तपाईँको एक त यो कपडामा सुतीको हाल्ने नै होइन, त्यो जर्जरमा यही हो। यसो गर्नु, तपाईँलाई हुँदैन भने त्यो एक मिनट पनि छोडिदिनु, धेरै गफ नगर्नु, टेन्सन नगर्नु, यो छोडिदिनु, त्यो पनि अब अर्कै खोज्नु।
यो मान्छेहरूले यसको लागि भित्रै हाले हन्।
हामीले त्यही हो बेचेको, तपाईँलाई हुँदैन भने बरु छोडिदिनु त्यो एक मिनट पनि, अर्कै खोज्नु पऱ्यो ल, धेरै उ नगर्नु।
त्यो त काटेको छेउबाट त गइहाल्छ, पाइपको कपडा पनि च्यात्नु सक्नुहुन्छ तपाईँको।
हुँदैन क्या त्यो, केही हुँदैन त्यो, राम्रो खालको।
अब त्यही 5 दिनको अब ढिलो भइसक्यो घरमा नानीहरू रुसायो अर्थ भन्दा अब अर्को वर्षदेखि
यहीँ हाल्छ होला। कति हो त यसको चाहिँ दाम?
180।
180 कि 150?
80 सेन्टी भयो, 150 हुन्थ्यो, दिनु न।
यहाँ अब मान्छे प्लास्टिकमा हालिदिनु, त्यसलाई पनि काट्दैन, भित्री पनि बाहिरी पनि। अब यस्तै यो वर्षमा यस्तै
हुन्छ क्या यो, यही हुन्छ क्या, किन यो बाउलामा त पर्दैन
कपडा पनि यसमै अट्छ होला।
पर्दैन त्यस्तो।
80 सेन्टीमा।
बोक्छ चोडी जाला झोला।
चुडी।
यो त यति त म पनि बोकिहाल्छु नि।
ए के भारी, आमालाई के भारी बोकाउनु यत्रो लाठे छोरा आएर। सिरक डस्न त उतापट्टि भन्दै थियो, परतिर उहाँ पर।
अनि त्यो यो त्यहीँ राखेर गयो भने हुने रहेछ।
ऊ त्यो अब एउटा झिक्दियो भने फेरि झ्याउ हुन्छ।
देख्दैन होला कस्तो खालको। फेरि चप्पल लिएर आउँछु, चप्पल पनि।
चप्पल चप्पल पनि लान्छ।
म चप्पल लिएर आउँछु तैँ
ल हिँड्नु नि त जाउँ। ए के अब ट्याक्क हामी चप्पल चप्पल
तलतिरै पनि पाउँथ्यो है। अँ हिँड त, तलतिरै पनि पाउँछ।
त्यता पनि पाउँछ चप्पल त। गाइज अब हामी चप्पल बजारतिर जाँदैछौँ आमा छोरा ट्याक्क लाएर।
मेरोले भाउजूलाई छिटो आयो। यहीँ बस ल, म।
ल अब हामी चप्पल बजारतिर आइसकेका छौँ आमा छोरा ट्याक्क।
कुन 50 ले ददौका भरे देऊ 50।
मैले राखेको छु यहाँ मान्छे।
भइहाल्छ नि त्यही। ल
कति नम्बरको त्यो?
यत्तिका वर्षपछि यस बजार चाहिँ बनाउन थालेको रहेछ अहिले अहिले।
अहिले मजाले बनाएको छ त यहाँ त।
नभए त हिलो धुलो कच्याङ कच्याङ हुन्थ्यो।
कालो कालो प्लास्टिक छैन।
ला हो।
20 त होइन, 100 रुपियाँमा दिइहाल्छ नि बहिनीले। त्यो बार्गेनिङ गर्ने रेट राख्यो भने 20 रुपियाँ, 80 रुपियाँमा आउँथ्यो।
निलो कसरी हो? दिउँ त मलाई। उही
यो चाहिँ गाई जुत्ता चप्पलको दोकान छ हाम्रो बहिनीहरूको, क्या गजब। तलतिर पनि बजार छ ठुलो छ। च्याप्प यता छु म चाहिँ। ल बोकिदिइरहेको छु गाई, यता
त्यो झोला गरी बोकेको।
केही हुँदैन। तिनटाको 250 दिन्न, हन्डे मुन्डे भइहाल्छ।
तपाईँहरूलाई पनि जुत्ता चप्पल किन्न पऱ्यो भने बहिनीकोमा सम्पर्क गर्दा हुन्छ है। ट्याक्क आमाले पैसा झिक्दै हुनुहुन्छ।
तरकारी राम्रो यो गुन्द्रुक हतारै हुन्छ, हजारी हजारी ल्याउनु छैन, खुजुरा हेर्नु तरकारी लान्छ नि। यत्रो व्यापार खुजुरा छैन भने कसैले पत्याउँछ? हुने कुरा गर्ने।
खोइ त ऊ हाल्नु भयो चप्पल भेस्ट लिएर आयो क्या एउटा
कस्तो भेट्छ यो चाहिँ?
हाफ भेस्ट, ऊ त्यो झुन्ड्या जस्तो। 50 फिर्ता आउँदैन त्यसबाट?
आउँदैन, 100 रुपियाँ गोटा भनेपछि कति त्यहाँ 100 रुपियाँ भने के घटाउनु
तिन जोर लाँदा आउँछ कि भनेर। ल जाउँ अब कता?
अब यो कति बोकिरहन्छ? सिरक जसो चाहियो अब अर्को
ऊ पर पाउँछ।
अब
यतैबाट सिधै निस्क्यौँ न त, उता निस्क्यौँ न त्यहीँ।
बाइकमा गयो।
अनि भयो भने त्यतैबाट बाइक लिएर आउँछु, त्यतैबाट जानुपर्छ। सिरगढ त्यहाँ किन्ने हो भने म यताबाट बाइक लिएर आउँछु, त्यहीँबाट जाउँला क्या।
बाइक लिएरै जाँदा पनि त भयो नि, पाउँछ पाउनु त त्यो नेवारका।
पाउँछ कि पाउँदैन? पाएन छ,
हामी बर्खान त त्यहीँबाट लग्यो,
त्यही गरेर किनौँ न त, अनि म बाइक लिन आउँछु। ल हिँड्नु।
बाइक लिएरै जाँदा भइगयो।
होइन फेरि आउँला पछि। ल thank you बहिनी, लाग्यौँ हामी। ल गाइज, बर्दिवासको बजार तपाईँहरूलाई पनि म आज भिजिट गराउँदैछु फनफनी घुमेर। ट्याक्क फेरि पहिलाकै ठाउँमा हामी आइसकेका छौँ।
भाँडा गरेको बनाउनै गर्छ
पहिला यो चौतारा यति अग्लो थियो, खाल्डोमा थियो बजार, अहिले चौताराभन्दा अग्लो बनायो उरेर। भत्काएका चाहिँ हुन्। ट्याक्क बर्दिवास 14 नम्बर वडा कार्यालयको गेट पनि रहेछ यहाँ। सरी पुरानो
त्यो लाउनु त खै ल्याउनु दुई हात पहिला दाहिने हात ल्याउनु न यता हेर्दै।
घुम्दै फिर्दै भाँडै पसलमा पो आइपुग्यो।
70 पनि होइन, यो त 50 रुपियाँ पाइँदैन, 60 रुपियाँ।
पहिला थियो 50 रुपियाँ, अहिले फेरि बढायो।
भर्खरै मान्छे आउने बित्तिकै बढेछ त।
कति लाने रे?
दिएदेखि 2 दर्जन लानु, मैले भने दाममा दिएँ, तेरो दाममा त खोइ
दिइहाल्छु नि।
यो दिने कि यो?
यही दिए पनि हुन्छ, जाने गर्छ चाहियो।
बेबी त्यहीँ बस्छिन् क्या आज?
के को यहाँ बस्दिनँ, अहिले दिनभरि बस्छ नि घर जान्छ।
अहिले त घर कस्तो मजा बनाइदिएर रहेछ बजारमा नि, आनन्द।
मजाले बनाइदिएछ नि, पैसा चाहिँ कति छ लिनु हो ठेगान छैन।
अनि लिन्छ नि अलिअलि त, यत्रो व्यापार गरेर पैसा तिर्नु गाह्रो मानेर हो त।
500 कि 1000 रुपियाँ अरे के।
पहिले कस्तो दुःख थियो बस्न, पानी आयो भने आमै र बाबै हुन्थ्यो।
बजार आउनेलाई नि गाह्रो थियो, अहिले ओत लाग्ने ठाउँ बनाइदिएछ।
लिनु त लिनु, सानो र ठुलो व्यापारी एकै ठाउँमा दाँजेर लिनु त मिलेन नि, व्यापारी हेरेर।
के व्यापारीसँग लिने होइन, हामीसँग लिने हो पैसा। व्यापारीले पनि हामीसँग जोडेर लिइहाल्छ नि। मार्कामा त हामी पो पर्छौँ त।
20 रुपियाँ खा,
20 रुपियाँ त डिस्काउन्ट भइहाल्छ नि, के
20 रुपियाँ त छोड्दा पनि केही फरक पर्दैन होला क्या।
कति डिस्काउन्ट गरिदिनु?
गर्नु पऱ्यो नि त नि। म त फ्रीमै गर्छु होला भनेर जान आएको।
20 रुपियाँ छोडिदिँदा नि केही पाप लाग्दैन।
त्यहाँ भए फिक्सै पाउँछ, उता भए ठेगानै छैन।
ल गाइस, ट्याक्क हामी चाहिँ बर्दिवास बजारमा ट्याक्क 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 आमा छोरा हिँड्दैछौँ। यो भाइकै रहेछ नि यहाँ पनि।
यहाँ किनेको थियौँ बरु।
ए भयो भयो, हामी दुईचोटि लगिसक्यौँ यहाँबाट।
भयो भयो।
बुवा हुनुहुन्थ्यो त, खै त बुवा आज? ए तिम्रो बुवाकोबाट त पुरानो हो, हामी धेरैचोटि लगिसक्यौँ।
लाउने किनिराख्नु क्या एउटा बेच्छ।
ऊ छ त पोहोरकै छ ढाङ्गै, एकचोटि भन्दा लगाइआएँ नि त।
पोहोरको वर्ष अब के भन्नु, पोहोरको त के भएको
सानीमा नमस्कार, के छ सन्चै हुनुहुन्छ?
ए पञ्चमी खन्च्याउनु भने यो भाँडा खुवा किनेर आएको।
ए हामी आमा छोरा आज घुम्या घुमैछौँ।
पञ्चमी खन्च्याउनु भने आरामै छ त, बाँचिएको यस्तै हो, गर्नुपर्छ सकुन्जेल
ए घर त्यसै बस्नुभन्दा त ट्याक्क ठिक छ नि।
ठिकै छ नि।
देखै छु सिलाइ के वाला त हराउनु त दाइ।
सिरक डस्ना अनि के के छ? बस्नु।
त्यो निकाल्नु बाटोमा
पहिला त यी बाहिरै राखिदिनुहुन्छ थप थप, अहिले चाहिँ सबै भित्र थान्काउनु भएको रहेछ होइन?
होइन, यो पानी पर्छ नि त, त्यही भएर।
ए
बर्खाको दिन त
बर्खाको
छैन, एउटा एउटा यसो आमा घरभित्र हेर्नु नि त। ल
पञ्चमी खन्च्याउनु भने
पञ्चमीको लागि, ए दानको लागि।
सानो सानो चाहियो क्या,
हुन्छ।
सानो सानो निकालिदिनु सिरानी पनि सिरक
सिरक डस्ना सिरानी चाहियो।
पञ्चमीको
दिदी अनार कसरी किलो छ?
300 रुपियाँ।
खालि 2 किलो अनार जस्तो दिनु होला।
अहिले 100को 1.5 किलो यहाँबाट, उतो 50 रुपियाँ किलो। के स्याउ 150 हो, त्यो 200, उ त्यहाँबाट 100।
कसरी हो स्याउ?
देखिन्छ मुस्कानी स्याउ हो, मुस्कानको राख्नु न। हजुर, यो 220।
पुग्यो। ड्रागन फ्रुट चाहिँ कसरी छ दाजु?
400।
400 रुपियाँ किलो।
स्याउ यो राम्रो हुन्छ कि बढी मिठो स्याउ हो त्यो मुस्कानी। यही लानु लानु, यही लानु, 200 यही हालिदिउँ। यो त 300 हो।
ल गाइस, 2 किलो अनार किनिसक्यो। अब टक्क आमाले फेरि अरू खानुहुन्न, त्यही भएर अनार। केरा चाहिँ कसरी छ दर्जनको?
100 रुपियाँ, 50 रुपियाँ छ हजुर।
अब ट्याक्क हामी तरकारी बजारतिर छिर्दैछौँ। छोटो डल्ले खोर्सानी कसरी छ यो? डल्ले खोर्सानी हो त यार, चेप्टो पनि मिसिएको त।
पुगेन क्या, छैन त।
ल आधी किलो डल्ले खोर्सानी पनि लिइसकेँ।
1.5 दर्जन, 1.5 दर्जन।
हँ त्यही त 150को। ल गाइस, 1.5 दर्जन मैले केरा पनि बोकेँ, 2 किलो अनार बोकिसकेँ। अब फिर्किँदैछु। Let's see guys, बर्दिवासको बजार हेर्नु होला तपाईँहरूले, ट्याक्क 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 लाएर।
यहाँ चाहिँ 50, यहाँ छ दाजु 50 ले लिनु। यसलाई एउटा प्याक गरिदिनु न, उ त्यो प्याकैबाट दिनु न त।
यही हालिदिनु।
ठुलो साइजमा छ भने योभन्दा ठुलो साइजमा दिनु।
ए सबै एउटै साइज।
एउटै उ त्यो हरियोबाट चाहिँ हालिदिनु न त्यो।
यो एउटै साइज आउँछ।
अलि मैलो कम देखिन्छ नि है। धोइरहन नि अल्छी लाग्छ कपडा। गर्मी पनि के साह्रो गर्मी त। Let's guys, अब हामी निस्किँदैछौँ बजारबाट ट्याक्क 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 लाएर। ल गाइज, ट्याक्क बाइक भएको ठाउँमा हामी आइसकेका छौँ। ल धन्यवाद तपाईँलाई।
अनि दुईजनाले थन्काउनु त एउटै सेटले हुन्छ त हुँदैन, छुट्टै चाहिन्छ होला।
आमा छोरीको एउटै सेटले हुन्छ अरे, पण्डितलाई सोधेँ मैले।
आमा छोरीको भइहाल्छ।
कपडा लाउने कपडा चाहिँ आफ्नो आफ्नो सेटकै चाहिँदो रहेछ।
हामीले पनि अब थन्क्याउने बेला त भयो।
अनि एउटै सेट कहाँ आमा छोरी एउटै सेटमै हुन्छ त नचाहिँदो।
अब एक दुई वर्ष
आमा कुन गोत्र ऊ कुन गोत्र,
गोत्रै छैन क्या, मेरै गोत्र छ, बिहे गरेको छैन।
ए त्यस्तो
एउटै गोत्र हो।
बिहा छैन?
त्यही भएर
50 वर्ष भयो अहिले कपाल नउठ्यो।
नत्र त हालिदिउँ, प्याक गरिदिउँ एकैचोटि।
खोल त चाहिहाल्छ।
पैसा नहुने दुःख छ, काम गर्ने दुःख छैन,
हालेर दिनु।
काम गर्ने दुःख गरेर त गरिरहेको छ नि अहिले पनि होइन।
पहिला हेरी त के दुःख हुने नि, अहिले त सबै कुरा सुविधा।
अब होइन क्या, पहिलाकोले के
पहिला जस्तो भारी बोक्नु पर्दैन।
रोकेपछि हुन्थ्यो नि।
एउटादेखि पाउँदैन अहिले, एउटादेखि भन न, एउटादेखि अहिले पाउँछ त मान्छेले, धेरै पायो भने दुईटा।
पाएको छ अहिले पनि, दुईटा तिनवटा पनि छ।
हामीले के यिनीहरूको पानी कम पुर्क्यायौँ, अहिलेको बुहारीहरूलाई कस्तो हुन्छ धारा।
यिनीहरूको पानी भरि यो सिराना गएर कुवा खनेर त्यो पानी कहिले चम्लिन्छ र भर्नु पर्ने, त्यस्तो पनि खेती हो।
अब अहिलेको बुहारीलाई उनीहरूको
घर आँगनमा धारो छ, त्यही पनि भर्नु भ्याउँदैनन् अहिलेका
भाग्यले होइन।
हजुर हजुर, गजलप्पा।
हामी पनि यति बेला जन्मेको हुन्थ्यो होला नि।
हजुरको सामान तयार भइसकेको छ, एकदम रेडी छ, आयो हुन्छ। एकदम रेडी छ, ल राखेँ ल। तिन तलको थान दिनु, तलको
कोही बुहारी कोही नातिनी बुहारी।
ढाका ढाका हो त्यो तलको उतापट्टि हो त्यो।
यस्तै छ।
हाम्रो माइतीमा त अजाहरू तिन भाइ हुनुहुन्थ्यो।
सुत्तको पऱ्यो अहिले यो सप्ताह गरेको
मेरो त्यो छैन सुरुवालको यसरी मान्छे राम्रो।
सबै पल्टाएर
अब हमलाई जुसु पऱ्यो भने
हाम्रो माइतीमा पनि त्यस्तो सुत्तक पर्दैन।
अब तन्ना भएको सिरानी
घरपट्टि पनि हुँदैन।
अरू केही अरू रातो सेतो छ।
लुगा चाहिँ
त्यति हो।
आमाको अब यहाँ पञ्चमी थन्क्याएको सामान किन्दैछौँ।
कति ढिलो छ?
यो रेबन हो।
त्यो त छोरीलाई
रेबनमा पनि यो ओरिजिनल रेबन हो, 250 रुपियाँ मिटरको।
सुक्नु पर्यो नि त, अहिलेदेखि सुक्यो।
रुई छ कि छैन?
भएको छैन अहिले।
कति वर्ष हुनुभयो?
50 वर्ष।
आउनु माने भित्रै हावा
नगर्नु तर 50 वर्ष सुकेको हुने भएको उसो भएको थियो?
कतिको त
त्यहाँदेखि भएको छैन।
सुकुम कति महिना भयो भन्छ, हुन्छ म त हेर्न भन्दै थिएँ क्या।
पैसा भयो त्यसको दामको?
भएको छैन।
तर सुक्ने सुक्ने बेला त्यस्तो हुन्छ।
हजुर,
एक डेढ वर्ष त्यस्तो भयो अनि साह्रो भएको त्यहाँदेखि
आउनुहुन्न।
आउनुहुन्छ भने त अहिले नबाने भएको लालबन्दी आइसक्नु भएको।
के भयो?
को
जगतगुरु है, हामीलाई केही खुट खबरै छैन। कहाँ?
कसले भनेको?
अनि आएपछि अनि सेवा
आउनुहुन्न, के आउनुहुन्छ? माथि होला बोलाएको, माथि बोलाउनु बोला होला गुरु,
आजको दिन अनि आउनुहुन्छ त कृष्ण
माथि त्यता उसमा
त्यहाँ बोला होला। यहाँ त खबर हुन्छ नि त, कहाँ हुन्छ?
अनि यति बेला नि उहाँहरूले उसमा गर्नुहुन्न चतरामाहरूमा?
त्यहाँ राधाकृष्ण मन्दिरमा बोला कि?
हो, राधाकृष्ण मन्दिरमा बोलाउनु।
होला होला।
गुरुलाई।
तारा नभए तारा गुरुले भन्नुहुन्थ्यो होला नि, तपाईँलाई भनिहाल्नुहुन्छ, त्यहाँ पस्नुहोस् है
भनिहाल्नु, फोन आइहाल्छ।
होइन, यति बेला अनि उहाँले के अरे चतरामा गर्नुहुन्न?
राधाकृष्ण।
अहिले महाकालीमा हुनुहुन्छ हौ गुरु त धम्की धाम जानुभयो।
अरूले गर्नुहुन्छ नि,
कलर मात्रै राम्रो लाग्छ।
अहिले यता हुनुहुन्न गुरु।
यहाँ भयो भने त खबर आइहाल्थ्यो नि।
गुरुको शिष्यहरू त्यहाँ एक सय एक निक्लिसकेको छ क्या।
बर्दिवास आउने भनेर कान भयो होला, त्यो भनेको नि म माथि।
मजाले तर छ्याप्प काटिदिनुपर्छ कि राम्रोसँगले बनाइदिनुपर्छ।
सेट पुग्यो।
कति हो दाम तोक्नु अब?
यता भयो क्यालकुलेटर बोक्नु केही गरेको
हामीलाई त राजन भाइ
मात्रै राजन भाइलाई उडाइदेऊ।
उडाउने भगवान्ले मेरो
झन् केही
सिरकको कति, डसना कति,
किलोको 1250
उहाँलाई उहाँ त्यति आनन्द लाग्यो देख्नु मान्छेलाई के
साथी बनाउनु पर्यो,
साथी घिसार्नु यहाँ दाइलाई,
केटा मान्छेहरू साथीहरू बनाउनु पर्यो नि चार पाँचजना, अनि
केलाई यो मिक्सीलाई कि
होइन घिसार्नु नि यहाँ दाइलाई,
अलिकति हेल्प हुन्थ्यो कि दाइलाई घिसार्नु, अर्को के अरे
दाइले त हेल्प गर्नुहुन्छ मलाई।
घिसार्नु जानु न बल्नु। मैले हिजो म उता गएँ होइन वाकिङ गर्नलाई, त्यो चट्ट देखेँ मूर्ति ल्याएको।
यो 1000 रुपियाँ लगाउँछु, यो 900 मात्रै
अनि चियाको
अनि मैले पनि त्यहाँनिर राजन भाइको मूर्ति लिएर आइसक्नु भयो, त्यहाँ कता कता कहाँ के के रानीहरू गर्नु भनेर
पछाडि तन्नाको 280 मात्रै
तन्ना त किन्छ अरे, तन्ना ल्याइसक्यो होला
चाहिन्छ।
सेठै हालिदिनु भएको
अनि के एकछिन बसिरहेछ,
सेटै हाल्नु।
अहिले ल्यायो भने त तन्ना।
ल्याएछ, ल्याउनु त यहाँ सेठै हाल्नु भएको थियो, भइगयो।
एकै रङको सिरानी खोल तन्ना सेटमा
भइगयो भइगयो।
ए ल
छैन, महँगो 280 रुपियाँ।
के गरी सबै 7 बजी बाल्नु पऱ्यो
होइन नि, किनिसकेको थियो।
250 त्यो घरमा युज गरिदिनु भयो।
बाली।
बाजेलाई लिएर हिजो जानुभएको थियो, अनि त्यो अटो यो गाडीवाला भइहाल्यो पसलवाला,
सिरानी 150 मात्रै जोडिदिन्छु खोलको।
म निक्लिन आँटेको ठ्याक्क देखेँ क्या यसरी।
तिनजना अब लोग्ने मान्छे भएपछि त लोग्नेहरू ल्याउनु।
अनि त्यसपछि ल छाता हालिदिएको छु ल, 250को छाता हालिदियो। 2760 यहाँ भयो सबै सेट गर्दा छाताको 250 र 10 रुपियाँ, 3000 भयो हुन्छ।
के के केसको कति कति भन्नु त?
अनि बिल अलिकति एउटा विवेक केलाई नझरेको भाषा अलिकति उ गर्दा
बनाइदिन्छु त सुनाएको आर्थिक हो भनेर
हुन्डे मुन्डे 2500 दिँदा हुन्छ होला नि, 500 त डिस्काउन्ट भइहाल्छ नि,
यस्तरी त जोडेको छैन, त्यस्तरी जोडेको छैन,
यो चाहिँ हो कि पातलो?
2500 दिन्न भयो हुन्छ।
त्यत्रो 500 नाफा राखेको छैन, 100 रुपियाँ कम दिन आयो।
ए यहाँबाट कति लगिसक्यो अनि होइन,
ल।
हाम्रो आएर पनि गइसक्यो, चित्त बुझेन अरे।
2700 काट्नु ल
भाइरल खोइ के चाहियो अरे, चित्त बुझेन अरे।
हुन्छ,
ल 200 रुपियाँ फेरि
300 गर्नु, 300 दिनु ल, त्यति त गरिदिनु। 3 चोटि भइसक्यो यहाँबाट लगेको तपाईँको।
तपाईँ त थाहा छैन,
बरखीमा पनि यहीँबाट लग्यौँ, फेरि पुरानो लाउँदा यहीँबाट लग्यौँ, फेरि अहिले त्यही त भने नि।
जे चाहिए पनि थाहा छैन।
ल
झ्याप्पा आउने हो, झ्यारेप्प लाने हो, उहाँहरूको थाहा छैन।
यो चाहिँ पातलो जस्तो लाग्यो मलाई।
कुचु कुचु गर्दैन।
पुरानमा त मैले त यहाँबाट त कति 17वटा कि 18वटा साडी
यो अब केही काम छ कि गइहाल्ने?
अब जाने हामी, तपाईँ हालिदिनु होइन।
जाने हो। बाइक हो तपाईँको? आमालाई राख्नु, म बिचमा हालिदिन्छु।
आमा लु तपाईँ आउनु त।
लु हिँड्नु त आमा बिच
अब फिर्किने यहाँ दिनुहुन्छ, तपाईँ चढ्नु
तपाईँ चल्नु
ट्याक्क लाएर
यो तेरो गोजी अट्छ कि यो चुरा फुट्छ भनेर झोला नहाने
यहाँ अटिहाल्छ, खोलिदिनु खोलिदिनु। मुनिबाट सिरक डसना राखिदिनुहुन्छ, हामी माथिबाट गरिदिँदा भइहाल्छ। हालिदिनु त दाजु, लु हामी लागिहाल्छौँ। चट्ट राज वस्त्रालयबाट हामी सामान लिएर फिर्किँदैछौँ।
भइहाल्छ।
यो गरेर बाबुको यो सर्टमा यसो छुनु है, फेरि पछाडि भुत्त जानु होला, जर्किनु होला।
जान्न
जानुहुन्न, बिस्तारै लान्छु म,
अनि अब
हुँदैन दाजु। उता झोला पनि छ,
झोला पनि छ नि मेरो त, यो मात्रै होइन।
भाँडाकुँडा कपडा त त्यसमै छ।
सक्नु पऱ्यो नि अब त्यो यो एउटा अट्न लाग्यो
ए आमा दह्रो हुनुहुन्छ के?
भइहाल्यो लु हुन्छ।
ल गाइज, हामी टोटली रूपमा घर आइसकेका छौँ। यहाँ ट्याक्क तपाईँहरू देख्न सक्नुहुन्छ भिडियोमा। आमा पनि झरी, यो पनि त लानु पऱ्यो नि त धान चुरा,
यो खै यो फुट्छ भनेर
यो उयो पनि लैजानु।
केरा पनि ल्याएछ त्यही
खाजा केही खान मान्नुहुन्न, लैजानु त झिकेर।
खुर्सानी ल्याएछ
यहाँ त खोर्सानी। ल गाइज, टोटली रूपमा हामी घर आइसकेका छौँ।
टोटली रूपमा यो स्यान्डो रहेछ
त्यो दाइलाई ल्याइदियो ल, बाबालाई,
कसलाई
कालो के ल्या
ईश्वरलाई।
तँलाई चाहिँ हुन्छ यो
यो चुरा हो कान्छी फुट्छ,
ल त्यो मलाउँछ
ए त होइन कान्छी।
यो दान गर्न ल्याएको।
यो केरा खानु हुँदैन त, अनि खोकी लागेको छ
म कहाँ जान्छु त, पानी परिरहेको देख्दिनँ। जा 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 गरेर लिएर आइज।
यो अहिलेको नाङ्ला नाङ्ला खोर्सानी हालिदिनु,
डल्ले खोर्सानी ल
यो फ्रिजमा राखिदिनु।
फ्रिजमा राखिजाउँ
अनार।
के जान्छ यो टेर्दैन।
सागभरि
हो,
ल ल,
छाता लिएर जानु, छाता लिएर जाने हो भने भिज्दैन।
कोही नलिके गएको कुद्दै जान आइहाल्छस् नि, पानी आउँदैन।
पानी आएर त के भयो र?
अहिले भरे ल्याउँला नि त, अहिले ल्याउनु पर्ने चाहिँ के विद्या त दुध
छाता लिएर गए पनि भइगयो।
तताउँदा ठिकै हुँदो हो त के भयो? यो चाहिँ म दराजमा हालिदिउँ,
ऊ त्यहाँभित्र
मलाई चाहिँदैन नि।
पड्काउनु मन लाग्छ है।
जान्छ भतिज भलो मलाई काकुलाई दुःख दिन्छ नि त।
ठाउँछ भने कुर्ता बिरुवा लिएर तिमीहरूलाई दान गर्न दिन्थ्यो।
मलाई ल्याइदिनु भयो, म आफै ल्याइहाल्छु।
यो के हुन्छ?
के बिचारीको
ए 20,000 सिद्धियो होला आमैको होइन?
खोइ
10,000को त भाँडै, 4500को लुगा,
मैले
अहिलेको 3,000।
20,000 सिद्धो होला। ऊ
कति हजार लिएर जानु
25,000 लिएर गएको त्यो भत्ताका पैसा हुन्। 3,000, 4,000, 5,000, 6,000, 7,000, 8,000।
होइन? झुकिनु भएपछि कहाँ 12,000 मात्र सिद्धिन्छ त ढामी, बढी सिद्धियो नि।
10,000 त केही भाँडालाई पर्दैन नहुने। अब
पऱ्यो त
कस्तो पर्दैन ढामी, सानो सानो ल्याउन मान्नुहुन्न, दान गर्ने
सबै बिगामे पनि के ल्याउनु जस्तो लाग्यो, अरू राम्रै ल्याएको छु।
ठुल्ठुलो खालको ल्याए 10,000 ट्याक्राकै।
होस्, यति एकपल्ट गर्ने हो, सधैँ गर्नु।
12,000को बिल बनाएको थियो, 10,000कै लियो।
यही यहाँ पनि रहेछ नि, कहाँ त्यति मात्रै यहाँ पनि रहेछ नि पैसा त।
ढामी भयो भरको पैसा बोक्नु भएर 25,000 लिएर गयो भने त झन्डै 25,000 फिर्ता आएको छ
कहाँ आयो 25,000? 25,000 30,000 पछि गएको थियो,
18,000 गयो के 25,000 बोक्नु भएको थियो।
30,000 जति बोक्यो आउनु थियो कि खै कुवानी थिएन हौ।
बढी।
यो को कसले भाडा दिए पनि हालेको थियो त्यहीँ, अनि भत्ताको त्यहीँ थियो एकै ठाउँमा, अनि भत्ता जति सबै झिकेर लग्यो, त्यो भाडा दिएको पनि लगेको थिएन होला, कति लगेको। जति भए पनि पुग्यो नि त, अब सबै थोक पुग्यो ल्याइसकेँ, अब फेरि ल्याउँला भने अब एउटा खाटलाई बाँकी छ पैसा दिन, अरूलाई पुगिसक्यो।
अब एउटा खाट बाँकी। तिमीहरूले खाजा के खायो त?
जिब्रो
म त भर्खर
लु जा 100 रुपियाँ लिएर जान्छ चाउमिन खाएर लु जा दाजुभाइ लु जा।
ल जाने हो।
काकु पनि जाने हो क्या
अहिले भेट चाहिँ जाने त्यो
काकु भर्खर आएको त गलेर आएछ, कस्तो जान आएको त्यति हिँडेर सकिहाल्छ नि।
त्यत्रो झोला बोकेर आयो, कति भारी थियो ल भन।
त्यो झोला बजारभरि घुमाएको बोकेर
त्यही 100ले पुग्छ ढामी,
त्यही 100 भए पुग्छ।
एउटा 100ले पुग्छ क्या चाउमिन खान त।
चाउमिन खाने मोमो खाने
चाउमिन
काकु जाँदैन, त्यहाँको गलेर आएछ, त्यत्रो झोला बजारभरि घुमाए हुने कुरा गर्न। त्यहाँ गएर दुध ल्याउनु सकिहाल्छस् नि, तेरो त्यति काम पनि सक्दैनस्, हुने कुरा गर्नु नि।
जा अनि यत्रो भएर नभए यही बासी भात खान्छस् लु झन् माया गर
छ त भात छ होला, म त भर्खर आएको,
छ ल। बासी भात खायो भने पाउँछ, नभए पाउँदैन यसले पैसा पनि।
के ल्याउने, के चाउमिन ल्याउने कि मोमो?
केही न केही भात खाने, रोटी पनि छ क्या हिजो
भात खाने भए
लु भात खाने हिँड अनि तरमा जाने लु बजार चोक दुध लिन।
भात खानु पऱ्यो दुध।
तिनैजना थाहा होला।
भात भनेपछि त अँध्यारो मुख लगाइहाल्छ।
केरा चाहिँ किन ल्याएको थियो?
आमा यसो कहिलेकाहीँ खानुहुन्छ भनेर ल्याउने।
यसले ल्याएछ नि लुगा माथिबाट होला।
कहाँ पुगेर
भुइँ कुट्न खोजेको पाइएन।
पानी आइगयो।
पानी आइगयो, यसले भरे भरे जाउँला भनिएको थियो, पानी आउने रहेछ।
ए आमा लुगा उठाएर राख्दै भने चोलो उठै फाल्दै भने तिमी क्या
मैले साडी चाहिँ उठाएर राखेको
यसले भात खान्छु भन्दैछ, भात दिन्न त्यसलाई खाजा। अनि यो र म चोक गएर दुध लिएर आउने हो। लु हिँड भात खाने ल लु।
सारी उठाएको थियो
उठाएछ।
सारी पेटीकोट लगाएर राखेको छ, चोलो त्यसले फाल्दैछ। यस्ता घुम्यो
होइन, मैले चोलो देखिनँ नि।
चप्पल दान गर्न यस्तै खालको ल्याएको छु मैले दुई तिन जोर।
तिन जोर त केही चाहिँदैन, एक जोर भए
अनि तँलाई एक जोर, दीक्षालाई एक जोर, मलाई एक जोर, सेठै त चाहिन्छ।
सेठै चाहिन्छ। 100 रुपियाँ त दियो होला नि त भगवान्।
4 3 7 20,000 पनि बढी सिद्धियो नि।
3,000 सिरक दसनालाई होइन,
बिन छैन।
छैन
4,000 दिएको थिएँ, 400 कति फिर्ता दियो
कसले? 3,000मा 3,000मा 200 300 फिर्ता दियो।
सिरक दसना। 3,000मा कि 4,000मा?
3,000मा दामी।
3,000 बरु सिरक डसना मिलाएरै दियो।
सिरक डखना त आफ्नै बनायो भने
सिरानी पनि छ, तना पनि हालिदिएको छु, त्यहीँ के चाहिन्छ भन, एउटा छाता पनि छ।
छाता पनि छ।
जुत्ता
चप्पल ल्याएको छु भने सुन्दैन, के को जुत्ता
होइन, छाता भएपछि अनि जुत्ता चाहिँदैन थियो पुरेतलाई।
चाहिँदैन, पुरेतलाई चाहिँ गर्नु भइसक्यो। अब त्यति भाँडाकुँडा ल्याएछ। लुगामा धेरै गयो नि पैसा।
लुगामा 4500, पहिला 4000 दिएको थियौँ, पछि फेरि तन्ना थप्या त हो 250को।
दुईवटा साडी,
दुई
तिन जोर कुर्ता सुरुवाल, दुई जोर
कुखुरा सुरुवाल चाहिँ धेरै ल्याएछ नि
यस्तै हुन्छ। एउटा दुईवटा तिमीहरू दुइटीलाई दान गर्न ल्या, एउटा तैँले पहेँलो भनेको थिएँ, त्यो पहेँलो ल्याइरहेको छु।
कीर्तनमा लाने।
पहेँलो त एकदम महँगो खालको हो फेरि, 1700 कि 1200।
1200 भन्दै थियो।
हामी मन्दिर गएर पूजा गरेर आएर खान्छु भने होइन।
बाबुको केरा खाऊ एउटा कसैले।
म त भर्खर त आउँदै
केरा
भर्खर बजारबाट आयो म पनि बाबु।
चप्पल दब्रिएर एकपल्ट पछारिकन घर आइपुगेँ।
ओए खाजा खाएर जानु आइज।
त्यो छाता फर्क्यो।
पानी रुक्छ नि जानु पऱ्यो
के गर्नु,
सुत्तो चप्पल लगाएर हिँडो भने दब्रिएको, उल्टो लगाएर आयो, एकपल्ट पछारिएर आइपुगेँ।
भरे भने पानी रुक्दैन, तर यहाँसम्म आइपुग्यो, अब घरै पुग्ने पो हो।
लडियो।
भात खानु भने अघि
ए म
मैले भने
दुध ल्याउने ल्याइस् त,
पुर्याइदिन्छु भने त किन हिँड्नु?
होइन हौ, अहिले आउँदा
दुध ल्याउने भने होइन,
ए
त्यो कस्तो
केटाकेटी खेल्ने साथी हुँदैन यहाँ सब
बाजा बजाउँछ,
धन्न यति बेरसम्म बसिछ भन्न, त्यति बेर गएको
चुप लगाएर बसी त्यहाँ त।
9:30 बजी गएको मान्छे
के खुवाइस् त त्यसलाई?
होइन।
केही ए
दुईवटा चिप्स खुवाएँ, अन्त 20 रुपियाँ दिएको थिएँ।
ए जुस खाएर झन् खोकी लागेको होला।
जुस होइन हौ, चिप्स भन्छ त्यो त, जुस लगाइदिन्छु।
एकैछिन अडिदिनँ, धन्न अडिछ
ल धन्न बसिछ यत्रो बेर।
कहाँ हुनु, कहाँ मान्छे धेरै छन्, हराउँछ भने चाहिँ हिँड्दै हिँड्दैन, त्यही कुना बसेको त्यही बरको फेदा बसेको।
अनि त तर मान्छे धेरै भएको ठाउँ चाहिँ हिँड्दिनँ यो।
हामीले पूजा गरेर कीर्तन लागिरहेको।
अहिले पनि नाचिरहेको मान्छेले।
भिड थियो अहिले।
ए अघि त अलिअलि भिड थियो, भिड भएन।
पानी रुक्छ कि भने रुक्दैन।
लाइन यहाँदेखिको उहाँ माथि ध्रुव कालीहरूसम्म,
रुक्दैन भाउ, भर्खर भर्खर छिट्याउन थालेछ, हिँडिहाल्यो भने चाहिँ ट्याक्क पुगिन्छ।
राधाकृष्ण मन्दिरदेखि उहाँ ध्रुव कालीहरूसम्म थियो लाइन।
आमालाई चाहिँ खाजा दिनु है ल, के दिने हो?
आमालाई चिया देऊ एक कप, अब त के दिनु?
चिया दिनु, अनार छोडाएर तातो पानी हालेर दिन्न एउटा
अब अहिले खाँदैन, चिया खान्छ नि एउटा कसो केरा खान्छ।
खानुहुन्छ।
यहाँहरूमा धेरै बेर बस्नु पर्दैन।
चिया पकाइदेऊ न एक कप
बिचार पनि चिया खाने,
म त खान्न यस्तो गर्नु।
म चाहिँ खाने एक कप।
दिदी चिया खाने,
ल त्यही झोलामा चाहिँ एउटा यस्तैको ऊ भेस्ट ईश्वरलाई त्यही दिन्न त, म यो लाउँछु दुईवटा।
ईश्वरलाई चाहिँदैन, छ त सय।
ल च्याट्टा आजको बजार पनि अब सिद्धियो गाइज। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब म लागेँ
बजार बजार पनि मोबाइल ठडाउँछ, एउटा आइमाई कराउँदै थियो
होइन, त्यो थाहा नभएर नि त
त्यहाँ, उसमा पनि त्यो आइमाईले कराउँदै थियो, आमाको फोटो खिच्या नि भन त्यो यहाँहरू कहाँ,
होइन, बजारको फोटो खिच्यो भन्ने मैले
यहाँ आमाको भिडियो हाल्यो नि भन्दै थियो, त्यो यहाँ कराउँदै थियो एउटी आइमाई, त्यसले पुरानो लाउनु
ए सामान के के एक एक किने सबै संसारै कुरो सबै खाँदैछु।
छैन, भिडियो हाले छैन मैले।
होइन हाल्दैन।
सबै ठाउँको हाल्छ त के को न।
यत्रो 25-30 हजार रुपियाँ धामी दानको लागि खर्च गरिया, अनि त्यो चाहिँ कसले गर्छ त?
त्यति मात्रै गर त, बाछी 3500, अब खाट कति लिन्छ,
अनि लगभग
5000
अनि चामल चाहियो एक बोरै, फेरि थोरै लाग्छ,
50,000 लाग्ने रहेछ अनि
सस्तो चाहिँ ल्याउनुपर्छ चामल।
सस्तै ल्याउनु पर्ने।
पञ्चमी थन्क्याउन 50,000 लगभगले नपुग्दो रहेछ चर्को।
1200 एक बोराको चामल ल्याउनुपर्छ, 1000 1200 सय राम्रो चामल अनुहारको लागेको।
एक बोरा चामल ल्यायो।
गाइज मेरो आजको काम भने चाहिँ बिहान गएर आमाको पञ्चमी थन्क्याउने भनेर बाछी पनि लिएर आइसकेका छौँ हामीले। बजारमा गएर ट्याक्क सामानहरू पनि किनेको तपाईँहरूले देखिसक्नु भएको छ। यस्तै छ गाइज घरतिरको बसाइ। ट्याक्क गाईको बाछी चाहिँ यता तपाईँहरू देख्न सक्नुहुन्छ है। बस बैठ बैठ बैठ। ल हेर्नुहोस् गाईको बाछी पनि हामी ल्याइगरी राखिसकेका छौँ। चिसो पानी दही छैन भाउजू, अलिकति मोही बनाएर खानु पऱ्यो।
मैले रातोमा दाजु।
हस् त गाइज, अब भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि यति नै। भिडियो हेरिसकेपछि सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट के के गर्नुपर्छ। गाइज हाम्रोतिर पानी परिरहेछ,
सिमसिम पानी पर्दैछ,
सिमसिम सिमसिम पानी परिरहेछ।
चिप्का छिउ आएको छ मलाई चाहिँ।
तपाईँहरूले भिडियो हेरिदिनु होला।
हेर्नुहोस्, यत्रो अब सुन लगाएको मान्छेले भिख माग्ने कुरा भएन, सुन लगाएको मान्छेले भने गुण लाउने हो तपाईँहरूलाई होइन। यो अरू जस्तो केही नहुनेले मात्र हो फलानु गरिदिनु, यो गरिदिनु, ऊ गरिदिनु भनेर माग्ने। हामी त देखिहाल्नुभयो तपाईँहरूले, खानदानी मान्छेको पारै बेग्लै।